भाउनेलाई नै चिनाउँ भन्ने हिसाबले चाहिँ प्रतियोगिताको नाम चाहिँ तपाईँको भाउन्ने कप नकआउट फुटबल प्रतियोगिता 2077 भन्ने शीर्षक रहेको छ। र अहिले हामी तपाईँको प्राविधिक रूपमा मात्रै गेमलाई चाहिँ सफल बनाउन बाँकी छ, हामीलाई त्यस्तो लाग्छ। लगभग हाम्रो गेम तपाईँको सफल भइसक्ने मोडमा छ हैन। तपाईँको सुरुवाती चरणमा अब सामान्य हामीले एकदम आवश्यक मात्रै खर्च गर्दा पनि 4-5 लाख खर्च लाग्ने चाहिँ एक किसिमको अनुमान देखिएको थियो र त्यति जुटाउनलाई हामीलाई साह्रै कष्टकर भएको थियो। स्थिति यस्तो आयो, रस्साकसी गाह्रो भयो भने पकेटको खर्च ऋणै गरेर पनि हाल्ने खालको कुरा भएको थियो, हाल्न पनि पर्यो नेतृत्व भएपछि।
रस्साकसी धेरै छ है अहिले।
हाम्रो यो सामाजिक कार्यक्रमहरूमा गतिविधिहरूमा चाहिँ हाम्रो साह्रो अप्ठ्यारो र परिवर्तनको रूपमा चाहिँ साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र हामीप्रति गर्नुभएको विश्वासलाई हामी कहिले पनि निराश बनाउने छैनौँ। उहाँहरूको आशालाई हामी, भरोसालाई हामी सदैव चाहिँ साकार बनाउनेछौँ। यो प्रतियोगिता जसरी भए पनि सफल पारौँ र सफल हुन्छ, यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र सफल बनाउनलाई कार्यक्रममा सम्पूर्ण बेलबारीवासीहरूलाई, सम्पूर्ण जो जसलाई हामीले निमन्त्रणा गरेको छौँ उहाँहरूलाई खेल हेरेर विभिन्न खालको सहयोग गरेर चाहिँ कार्यक्रमलाई सफल बनाउनको लागि 25 गतेदेखि हुने भाउन्ने कप नकआउट फुटबल प्रतियोगिताको फागुन 4 गतेसम्म फाइनलमा चाहिँ उपस्थितिको लागि पनि र सहयोगको लागि पनि सबैलाई हार्दिक अपिल र जो जसले सहयोग गर्नुभएको छ विभिन्न चरणमा र गर्नुहुन्छ उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
नमस्कार छ तपाईँलाई, स्वागत छ कुराकानीमा।
हजुर नमस्कार। हजुर धन्यवाद।
तपाईँलाई त म राम्ररी नै चिन्छु, तपाईँ र मेरो सम्बन्ध मित्रताको सम्बन्ध पनि छ। तपाईँको स्वर सुनिरहनुहुने, तपाईँलाई देखिरहनुहुने दर्शकहरूले परिचय नपाउनु भएको हुनसक्छ। तपाईँको परिचय अहिले कसरी चाहिँ दर्शक सामु राख्न चाहनुहुन्छ?
फेरि नमस्कार। म चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ बेलबारी 10 निवासी एउटा युवा समाजसेवी र बेलबारी 10मा अहिले एकदमै सबैको ध्यान केन्द्रित भइरहेको चाहिँ ऐतिहासिक रूपमा क्लब स्थापना भएको 8-10 वर्षपछि जुन भाउन्ने कप नकआउट फुटबल प्रतियोगिता 2077 छ, त्यसलाई चाहिँ एउटा युद्धको रूपमा जसरी भए पनि सफल बनाउनुपर्छ, एउटा इतिहास कोर्दैछौँ। भाउने कहिले बन्दैन कहिले बन्दैन भन्ने जुन निराशा छ त्यहाँको बासिन्दाहरूलाई, अब हामी बनाउँछौँ र अब बन्छ भन्नको लागि चाहिँ एउटा गतिलो उदाहरण चाहिँ यो फुटबल प्रतियोगिता पनि हो। र यसलाई सफल बनाउनलाई चाहिँ व्यवस्थापकीय ढङ्गले एउटा नेतृत्व गरिरहेको एउटा योद्धा सम्झिन चाहन्छु। र क्लबमा चाहिँ हाललाई चाहिँ तपाईँको जिम्मेवारीको हिसाबले चाहिँ भाउने युथ क्लबको सल्लाहकारको रूपमा हाललाई चाहिँ चिनाउन चाहन्छु।
अहिले फुटबल प्रतियोगिता चाहिँ यसको नामकरण के राख्नु भएको छ?
तपाईँको विशेष गरी हामीले विभिन्न तपाईँको नामहरू बिचमा छलफल हुने क्रममा हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रो ठाउँलाई चाहिँ सकारात्मक ढङ्गले चिनाउँ। हाम्रो गाउँ विकास नहुने ठाउँ, विभिन्न तपाईँको काण्डहरू हुने ठाउँ, जस्तै जङ्गल एरिया भएको हुनाले विभिन्न हत्या होइन, विभिन्न त्यहाँहरू भेटिन्छ, त्यस्तो गलत ढङ्गले पनि परिचित भइरहेको ठाउँमा निराशा छाइरहेको ठाउँ, केही बासिन्दाहरू मसँग चिनिनुहुने अग्रजहरू पनि र साथीभाइ पनि निराश भएर चाहिँ यो ठाउँमा चाहिँ बस्न सकिँदैन, ठाउँ राम्रो छ तर समाज ठिक छैन भनेर पलायन भएकोहरूलाई चाहिँ एउटा आशा देखाउने र यो ठाउँ मात्रै योग्य होइन समाज पनि योग्य छ भन्ने बनाउनको लागि चाहिँ पहिला भाउनेलाई नै चिनाउँ भन्ने हिसाबले चाहिँ प्रतियोगिताको नाम चाहिँ तपाईँको भाउन्ने कप नकआउट फुटबल प्रतियोगिता 2077 भन्ने शीर्षक रहेको छ।
भनेपछि अहिले यही फुटबल प्रतियोगितामा यसलाई सम्पन्न गर्नका लागि तपाईँहरू व्यस्त हुनुहुन्छ होइन त?
एकदमै एकदमै व्यस्त तपाईँको हजुर एकदम मेरो असल साथी, सुख दुःखमा साथ हुने सोधिहाल्नुभयो। एउटा भन्नै पर्दाखेरि चाहिँ तपाईँको मेरो व्यक्तिगत रूपमा स्वास्थ्यको दृष्टिकोणले चाहिँ जहिले प्रेसर लो, अनि डाक्टरको सल्लाह अनुसार एनी टाइम एउटा लेभलमा लो छ भने चाहिँ राम्रो अरे, थोरै मान्छेमा हुन्छ अरे, जहिले मेरो 110को एभरेजमा मैले थाहा थियो। अहिले चाहिँ तपाईँको मानसिक रूपमा चाहिँ जसरी भए पनि सफल बनाउनुपर्छ भनेर लागेको छ। चिन्ता चाहिँ होइन, चिन्तन चाहिँ गरेर लागेको छौँ, तर शरीर चाहिँ चेक गर्दाखेरि 150 पुगेको छ। अनि औषधि नै खाएर काम गरौँ भन्ने सोच थियो। डक्टरको सल्लाह कस्तो आयो भने गेमको प्रेसर हो, गेम पछाडि पनि चेक गर्नु आउनुहोस्, त्यस पछाडि पनि हाई नै भयो भने औषधि खानु होला।
होइन भने चाहिँ दुःख सुख चलाउँदै गर्नु होला भन्ने कुरा छ।
भनेपछि क्लबको संस्थाको जिम्मेवारी सल्लाहकारको रूपमा सम्हालिरहनु हुँदाखेरि प्रेसर अहिले रहिरहेको छ।
एकदमै प्रेसर छ। हजुर हजुर, हो, जो कोहीले त धान्नै नसक्ने प्रेसर छ। शरीरले एकदम तपाईँको जसरी हुन्छ आराम गर, होइन भने चाहिँ ठुलै चाहिँ समस्या हुनसक्छ भनिरहेको छ।
जस्तो तपाईँहरूले अहिले गरिराख्नु भएको प्रतियोगिताले गर्दाखेरि पनि के देखायो भन्दाखेरि भाउन्ने चाहिँ वास्तवमै एउटा बेलबारीको क्षेत्रमा, बेलबारी नगरपालिकाभित्र बेलबारी वार्ड नम्बर 10 अथवा भाउन्ने चाहिँ फुटबल जगतमा अथवा फुटबलको क्षेत्रमा, खेलकुदको क्षेत्रमा चाहिँ साह्रै नै उर्वर भूमि भन्ने कुरा पनि देखायो होइन त।
हजुर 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 हजुर।
अहिले फुटबल क्लबहरू कतिवटा रहेको छ त्यहाँ?
अब फुटबल क्लबहरू तपाईँको विशेष गरी बेलबारी 10मा भाउनेको नामबाट रहेको चाहिँ भाउने युथ क्लब छ।
हजुर,
र यो तपाईँको हाम्रो क्लब चाहिँ विशेष गरी फुटबल मात्र नभएर अन्य सामाजिक गतिविधिहरूमा पनि क्रियाशील छ।
अन्य सामाजिक गतिविधिहरूमा पनि
र अलिकति क्रियाशील रहेको चाहिँ हाम्रै क्लब छ भन्नु पर्ला हालको कन्डिसनमा।
भनेपछि अहिले तपाईँहरू खेलकुदलाई पनि सक्रियपूर्वक चाहिँ अगाडि बढाइराख्नु भएको छ खेलकुद विकासको लागि पनि।
हजुर हजुर, युवाहरूलाई तपाईँको कुलतबाट मुक्त गराउनलाई विशेष गरी आउँदै गरेको जो एउटा टिनेजर भाइहरू, साना साना बालबालिकाहरू अहिले विकाससँगै विकृति भने जस्तै जुन एउटा मोबाइल कम्प्युटरको सूचना सञ्चार प्रविधिको त भन्यौँ, तर उनीहरू शारीरिक रूपमा चाहिँ एउटा कुनै व्यायाममा खेलकुदमा चाहिँ संलग्न हुनुभन्दा पनि तपाईँको विशेष गरी मोबाइल कम्प्युटरमा गेम, त्यसमा पनि पब्जी फ्री फायर जस्तो मोबाइलमा भएर उनीहरूको स्वास्थ्य पनि नाश भइरहेछ।
मान्छे अहिले प्राकृतिक भएको छैन होइन त, त्यो प्राकृतिक रूपमा रम्ने कुराहरू अहिले भुल्दै गएको छ।
प्राकृतिक भएको छैन। हिजो हाम्रो समयमा प्राकृतिक खेलहरू ज्यादा हुन्थ्यो भने अहिले तपाईँको टेक्नोलोजी बेस संस्कार पनि सामाजिक भन्दा पनि बालबच्चा युवाहरू चाहिँ एक्लो एक्लो हुने खालको, मोबाइल कम्प्युटरमै रमाउने खालको, त्यसले गर्दा धेरै ठुलो नोक्सानी छ। तपाईँको स्वास्थ्यको दृष्टिकोणले देशको तपाईँको भविष्यको कर्णधार युवा र विद्यार्थीहरू नै त्यसरी कुलतमा गएपछि त देश पनि त बर्बाद हुन्छ होइन। र
भनेपछि अहिले खेलकुदमा चाहिँ बढी केन्द्रित गराउन खोज्नु हुँदैछ तपाईँहरूले।
हजुर, संस्था तपाईँको विधिवत रूपमा एउटा जुन नेपाल सरकारमा दर्ता हुनुपर्छ त्योभन्दा अगाडि चाहिँ तपाईँको सामाजिक रूपमा क्रियाशील थियो होइन। मलाई सम्झना भएसम्म नै तपाईँको म पनि किशोर अवस्थामा हुँदाखेरि चाहिँ भाउनी युथ क्लबको नाममा चाहिँ देउसी भैलो कार्यक्रम विशेष गरी वर्षमा एकचोटि गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, अनि एकमा व्यक्तिगत रूपमा मै पनि एउटा म्युजिकमा एकदमै इच्छुक र भिजेको मान्छे होइन भएको कारणले हामीले तपाईँको जुन अहिलेको रूपमा अनप्लग भन्ने फेसन चलेको छ, जस्तै विभिन्न क्याफे होटल रेस्टुरेन्टहरूमा चाहिँ जुन एउटा म्युजिकल सेसन हुन्छ भने त्यतिखेर हाम्रो एउटा भाउने जस्तो गाउँमा पनि त्यतिखेर अहिलेको अनप्लग भन्ने थियो क्या, इलेक्ट्रिक थिएन, हार्मोनियम बजाउने, गिटार बजाउने, ओपन ड्रम बजाउने जस्ता चाहिँ गाउँ गाउँमा गएर घर घरमा गएर चाहिँ म्युजिकल गतिविधिहरू गर्थ्यौँ।
पहिला सांस्कृतिक कार्यक्रमहरू, हजुर,
त्यो चाहिँ त्यसले एउटा युवाहरूलाई चाहिँ सङ्गठित गर्ने काम र केही लागौँ न त्यो देउसी भैलोबाट उठेको पैसाले चाहिँ केही सामाजिक गतिविधि गरौँ भन्ने थियो।
भनेपछि त्यतिखेर नै तपाईँहरूको सोच चाहिँ यो स्थापना गर्नुको सोच चाहिँ सामाजिक गतिविधिलाई अगाडि बढाउने थियो।
हजुर, हजुर हजुर, अनि त्यसरी लागेको थियो। तपाईँको विधिवत रूपमा चाहिँ पछि 2068 सालमा चाहिँ विधिवत रूपमा चाहिँ दर्ता भएको थियो।
अहिले संस्थाको कुरा गरिरहँदाखेरि प्रतियोगितातर्फ पनि म जान चाहन्छु।
हजुर हजुर
प्रतियोगितामा अहिले व्यवस्थापनको पाटो सम्हालिरहनु भएको छ होइन तपाईँले?
हजुर हजुर
एउटा खेलकुद गर्न, कुनै पनि कार्यक्रम गर्न त साह्रो टाउको दुखाइ हुँदो रहेछ, अघि नै तपाईँले भनिसक्नुभयो होइन, लो भएको प्रेसर लो थियो, अहिले हाई भइसक्यो।
हजुर हजुर हजुर
व्यवस्थापन सम्हाल्नको लागि अहिले आर्थिक रूप नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
आर्थिक व्यवस्थापन कसरी गरिरहनु भएको छ?
आर्थिक व्यवस्थापन त तपाईँको हाम्रो देशै विशेष गरी बलबुद्धि चाहिँ बेच्न विवश छन्। तपाईँको 70-80 लाख वैधानिक रूपमा युवाहरू विदेश जानुभएको छ। विशेष गरी रेमिटेन्सले अर्थतन्त्र दुर्भाग्यवश धानिरहेछ। जतिखेर पनि हाम्रो देशमा आत्मनिर्भर हामी हुन नसकेको खण्डमा हाम्रो अर्थतन्त्र चाहिँ दुर्घटनामा जान सक्ने जुन विडम्बना छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो आर्थिक कलेक्सनमा चाहिँ विशेष गरी वैदेशिक क्षेत्रमै रहनुहुने दाजुभाइ साथीहरू होइन, जसले चाहिँ भाउनेलाई माया गर्नुभएको छ, उहाँहरूले चाहिँ अब बाहिरको मान्छेले पथरी बेलबारीको आएर काठमाडौँको आएर हाम्रो गाउँ त विकास गर्ने होइन, त्यो गाउँको विकास गर्नु चाहिँ त्यही ठाउँको र युवा पनि तपाईँको सकारात्मक सृजनशील भएका इमान्दार युवाहरू चाहिँ लाग्नुपर्छ, भाइहरू साथीहरू दाईहरू लाग्नुभएको छ भन्ने हिसाबले चाहिँ हामीलाई तपाईँहरूप्रति विश्वास छ।
गरेर देखाउनुहोस्, हामी फेरि फेरि पनि सधैँ साथमा छौँ भन्ने हिसाबले चाहिँ
वैदेशिक रोजगार गएका युवाहरूले सहयोग गरिराख्नु भएको छ।
सहयोग गर्नुभएको छ। साथै स्थानीय तौरमा पनि आफू ढङ्गले व्यक्ति व्यक्तिले सहयोग गर्नुभएको छ, सङ्घ संस्थाले सहयोग गर्नुभएको छ, केही व्यवसायीहरूले पनि सहयोग गर्नुभएको छ। जस सबै स्थानीयदेखि लिएर वैदेशिक रोजगारमा रहनुहुन सक्ने व्यक्ति सङ्घ संस्था मिलेर
तपाईँहरू स्थानीय निकायसँग, स्थानीय तहसँग, सरकारसँग चाहिँ जोडिनु भएको छ कि छैन सहयोगको अपेक्षा गरेर?
पक्कै पनि हाम्रो यस भाउन्ने युथ क्लबको संस्थापक अध्यक्षज्यू नै गङ्गाबहादुर याक्खा, उहाँ चाहिँ वार्ड अध्यक्ष, संस्थापक अध्यक्ष, हालको जनप्रतिनिधि होइन, उहाँको पनि एकदम सकारात्मक भूमिका छ।
ए, वार्ड अध्यक्षज्यू नै संस्थापक अध्यक्ष, त्यसो त बडो सकारात्मक रूपमा उहाँहरू लागि पर्नु भयो होला है।
अस्ति हाम्रो औपचारिक बैठकमा पनि उहाँले आएर व्यस्त समयको बावजुद पनि वचन दिनुभएको छ, विभिन्न सामाजिक गतिविधिमा पनि सहयोग गर्नुभएको छ।
आर्थिक किटानै गरेर जानुभयो कि के गर्नुभयो?
र आर्थिक तपाईँको त्यतिखेर उहाँहरूको बैठक थियो, त्यतिखेर निर्णय हुन्छ भन्नुभएको थियो र निर्णय भइसकेको छ।
ए, बैठक थियो।
र हाम्रो यो भाउन्ने कप नकआउट फुटबल प्रतियोगिता 2077 को चाहिँ दोस्रो पुरस्कार 33,333 चाहिँ हाम्रो बेलबारी 10 वडा पालिकाले गर्नुभएको छ, वडाले चाहिँ दोस्रो पुरस्कारमा गर्नुभएको छ।
ए, पुरस्कारमा गइहाल्यौँ, दोस्रो पुरस्कार त 33,000 हुने भयो होइन। त्यसो भने पहिलो पुरस्कार चाहिँ कति रहेको छ?
पहिलो पुरस्कार तपाईँको अब मान्छेले गर्नु सक्दा त ठुलै गरौँ राम्रो गरौँ भन्ने हो, तर सोच मात्रै भएर भएन, त्यो सोचलाई चाहिँ पुरा गर्न सक्ने हामीसँग आधारहरू छ कि छैन, हजुर कठिनाइ छ भन्ने हिसाबले चाहिँ क्लब स्थापना भएदेखि चाहिँ यो पहिलो प्रतियोगिता हो हाम्रो।
आर्थिक व्यवस्थापन गर्न कठिनै छ नि त,
पहिलो चाहिँ तपाईँको 55,555 र दोस्रो चाहिँ 33,333 गराउन भनेर लागेको छु।
यो पनि अहिलेको अवस्थामा ठुलै रकम हो।
अरूको लागि सामान्य हुन सक्ला, तर हाम्रो परिवेश र क्लबको अवस्था अनुसार चाहिँ हामीले चाहिँ यसलाई ठुलै रूपमा लिएको छौँ र यो जसरी भए पनि सफल बनाउन लागेको छौँ।
भनेपछि यो कार्यक्रम भव्यताको पूर्वक सफल हुनेछ।
हजुर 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 धन्यवाद।
शुभकामना पनि छ तपाईँहरूलाई। स्थानीयहरू युवाहरू चाहिँ भरपूर्ण रूपमा खटिरहनु भएको होला है अहिले त,
हजुर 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 स्थानीय युवाहरू तपाईँको जहाँ पनि युवा भनेको चाहिँ मलाई लागेको यस्तो उमेर समूह हो, जस्तै तपाईँ म पनि युवा अवस्थामा छौँ र युवा भनेको चाहिँ सोचले मात्रै होइन, शारीरिक रूपमा पनि समाज परिवर्तन, देश परिवर्तन, उसको परिवार परिवर्तन गर्नको लागि चाहिँ सक्षम उमेर समूह हो।
व्यवहारिक रूपमा नै लागि पर्नु पर्यो।
लाग्नुपर्छ। जस्तै हामी पहिला सामाजिक रूपमा लाग्दा पनि भन्थ्यौँ, मानिलिउँ एउटा अलिकति अशक्त वा वृद्धले चाहिँ एउटा बाटोमा ठुलो ढुङ्गा झरेको छ, कुनै सामान झरेको छ, त्यसलाई चाहिँ उठाएर राख्न चाहिँ पर्छ, साइड लाउनु पर्छ भन्ने थाहा हुनसक्छ, तर शारीरिक शक्तिको रूपमा चाहिँ असफल पनि हुन सक्नुहुन्छ। तर युवामा चाहिँ तपाईँको त्यो चिन्तन छ भने त्यो हामी विकृति विसङ्गतितिर लाग्ने युवाको कुरा नगरौँ, जो सृजनशील, इमान्दार र केही गरौँ समाज परिवर्तन र देश परिवर्तनको लागि चाहिँ म लाग्न तयार छु, म योगदान दिन तयार छु भन्ने युवाहरू चाहिँ बुद्धिमा मात्रै होइन बलमा पनि उपयुक्त उमेरसम्म भएको भन्ने हिसाबले चाहिँ हामी पनि सामाजिक क्षेत्रमा लागेका हौँ। र हाम्रो ठाउँमा पनि त्यस्ता अग्रगामी युवाहरू जो हाम्रो गाउँ चाहिँ हामीले नै बनाउनुपर्छ है, अरूले आएर बनाइदिनन्, हिजोसम्म जे भयो भयो, अब भाउन्ने चाहिँ हाम्रो भाउन्ने चाहिँ राम्रो भाउन्ने बनाऊ भन्ने युवाहरू चाहिँ पक्कै पनि जोडिनु भएको छ।
बेलबारीभित्रको भाउन्ने सुन्दर हुनु पर्यो, सभ्य हुनु पर्यो, विकसित हुनु पर्यो हरेक क्षेत्रमा, होइन त?
हजुर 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 पक्कै पनि, किनभने हजुर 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 हजुर
तपाईँहरूको उद्देश्य यही हो, समृद्ध भाउन्ने बनाउन चाहनु भएको छ हरेक क्षेत्रबाट। अहिले के के कार्यक्रमहरूको लागि चाहिँ तयारीका कार्यहरू सम्पन्न भइसकेको छ र के के बाँकी रहेको छ?
तपाईँको अब समय पनि एकछिन नजिक आइसकेको छ। हाम्रो यस प्रतियोगिता चाहिँ तपाईँको यही माघ 25 देखि फागुन 4 गतेसम्म रहनेछ र अब 2-3 दिन मात्रै बाँकी रहेको हुनाले अधिकांश तयारीहरू चाहिँ हामीले सकेका छौँ होइन। जस्तै तपाईँको प्राविधिक कुरामा स्टेज व्यवस्थापनको कुराहरू, गेटहरूका कुराहरू, प्रचार प्रसार गर्ने कुराहरू होइन, लगायतका तपाईँको विभिन्न जुन जुन सहभागी टिमहरू हुनुहुन्छ उहाँहरूलाई पत्राचार गर्ने कुराहरू, विभिन्न अन्य जुन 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 छ प्रचार प्रसार तपाईँको व्यवस्थापकीय कुराहरू चाहिँ अधिकांश तपाईँको तयारीको अन्तिम अन्तिम चरणमा छ।
तपाईँहरू अन्तिम चरणमा रहनुभएको छ।
हजुर हजुर हजुर
यो कुरा गरिरहँदाखेरि अहिले तपाईँहरूलाई व्यवस्थापन पक्षका कुराहरूलाई सम्हाल्नुको लागि जति प्रेसर भइरहेको छ, अहिले यो हाम्रो कुराकानीमा सायदै एकदमै शान्त होला भन्ने लाग्छ। सिर्जना क्याफे पनि पहिलोपटक आउनुभएको होला होइन तपाईँ?
हजुर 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 हजुर
यो बसाइ अति नै मिठो रह्यो। अब हामी कुराकानीको अन्तिम अन्तिम मोडमा आइपुगेका छौँ।
हजुर
सिर्जना क्याफेमा बसेर यो गरेको कुराकानीले अहिलेको तपाईँको यो तनाव अथवा जुन प्रतियोगिता सफल बनाउनु छ जसरी पनि सबै युवाहरूलाई समेटेर लग्नु छ, अगाडि बढिराख्नु भएको छ।
हजुर पक्कै पनि।
सबै युवाहरू चाहिँ एकजुट भएर समृद्ध भाउन्ने निर्माणको लागि अथवा बेलबारी 10लाई निर्माणका समृद्ध वार्ड नम्बर 10 निर्माणका लागि जुन उद्देश्य बोक्नु भएको छ त्यसमा लागि पर्दा अलि न अलि तपाईँको अलिकति न अलिकति तनाव त भइ नै हाल्छ, किनभने कर्म गर्दाखेरि, सङ्घर्ष गर्दाखेरि त्यो ठेसहरू अलिअलि लाग्ने पनि हुने गर्छ।
बेलबारी 10 निर्माणमा। हजुर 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 एकदम हजुर हजुर।
कुराकानीको अन्तिम मोडमा आइपुगेको छौँ हामी। के भन्न चाहनुहुन्छ धेरै नै सहयोग गर्नुभएका ती व्यक्तित्वहरू जसले चाहिँ यो कार्यक्रम सफल होस् भनेर भित्र हृदयदेखि नै सकारात्मक रूपमा, आर्थिक होस् चाहे त्यो नैतिक होस् चाहे त्यो भौतिक रूपमा त्यहाँ आएर श्रमै सहयोग भएको होस्, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई संयुक्त क्लबको तर्फबाट चाहिँ फेरि पनि नमन गर्न चाहन्छु। उहाँहरू बिना चाहिँ हाम्रो कार्यक्रम चाहिँ पक्कै पनि सफल हुन सक्दैन थियो र अहिले हामी तपाईँको प्राविधिक रूपमा मात्रै गेमलाई चाहिँ सफल बनाउन बाँकी छ, हामीलाई त्यस्तो लाग्छ। लगभग हाम्रो गेम तपाईँको सफल भइसक्ने मोडमा छ होइन। तपाईँको सुरुवाती चरणमा अब सामान्य हामीले एकदम आवश्यक मात्रै खर्च गर्दा पनि 4-5 लाख खर्च लाग्ने चाहिँ एक किसिमको अनुमान देखिएको थियो र त्यति जुटाउनलाई हामीलाई साह्रै कष्टकर भएको थियो। स्थिति यस्तो आयो, रस्साकसी गाह्रो भयो भने पकेटको खर्च ऋणै गरेर पनि हाल्ने खालको कुरा भएको थियो, हाल्न पनि पर्यो नेतृत्व भएपछि।
रस्साकसी धेरै छ है अहिले,
तर गर्दै जाँदा गर्दै जाँदा परिस्थिति यस्तो बन्दैछ कि तपाईँको हामीले कतिपय नभनेको ठाउँमा पनि तपाईँको अहिले सूचना सञ्चार प्रविधिको क्षेत्रमा अब फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत चाहिँ हामीलाई चाहिँ किन नभनेको वा भनौँ आधिकारिक तपाईँहरूबाट कुरा आएपछि मात्रै हामी चाहिँ रेडी भएर बसेका छौँ। सामाजिक सञ्जालमा अपडेट देख्छौँ, फल्नाले सहयोग गर्नुभयो, यस्तो यस्तो धन्यवाद भनेको देख्छौँ, सकारात्मक त्यो सहयोग आएको छ,
सकारात्मक राम्रो कार्यमा चाहिँ किन हामीले सहभागिता नगराउने भन्ने कुराहरू अझै पनि आइरहेछ है।
अझै पनि आइरहेछ। र कतिले चाहिँ ल हाम्रो पालामा हामी अग्रजहरूले भाइ गर्न सकेनौँ, भतिज गर्न सकेनौँ, अनि भाइहरूको पालामा चाहिँ एउटा आशाको किरण देखिएको छ। यो कार्यक्रमलाई मात्रै होइन, वास्तविक रूपमा हाम्रो भाउनेलाई राम्रो भाउने बनाउँदै बेलबारी 10 लाख गर्दा चाहिँ एउटा असल सुन्दर समृद्ध चाहिँ तपाईँको समाज र राष्ट्र निर्माणमा चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। हाम्रो आशालाई कहिले निराश नबनाउनु होला, हामी हर किसिमको सहयोग गर्न तयार छौँ भन्नुभएको छ। पक्कै पनि मलाई के लाग्छ भने एउटा अर्बपतिले 5 लाख 10 लाख रुपियाँ चाहिँ एउटा नामको लागि वा आर्थिक पहुँचकै भरमा सहयोग गर्नुभन्दा एउटा सामान्य मान्छेले आफ्नो तलब कटाएर, आफ्नो आधारभूत आवश्यकता धरी कटाएर चाहिँ 500 1000 रुपियाँ सहयोग गर्नु चाहिँ ठुलो कुरो हो। र एउटै व्यक्तिले 5-10 लाख रुपियाँ सहयोग गरेको भन्दा चाहिँ सयौँजनाले मिलेर चाहिँ 5 लाख 10 लाख रुपियाँ जम्मा भयो भने चाहिँ त्यो सहभागिता र त्यो समर्थन पनि राम्रो भन्ने चाहिँ मैले चाहिँ महसुस गरेको छु। र पक्कै पनि जति पनि हाम्रो यो सामाजिक कार्यक्रमहरूमा गतिविधिहरूमा चाहिँ हाम्रो साह्रो अप्ठ्यारो र परिवर्तनको रूपमा चाहिँ साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र हामीप्रति गर्नुभएको विश्वासलाई हामी कहिले पनि निराश बनाउने छैनौँ। उहाँहरूको आशालाई हामी, भरोसालाई हामी सदैव चाहिँ साकार बनाउनेछौँ। र अघि हजुरसँग कुरा गर्दै गर्दा मैले एउटा याद आएको थियो, तपाईँको संसार बदल्नु छ भने चाहिँ सुरु आफैबाट गर्नुपर्छ। हामीले आफू परिवर्तन हुनुपर्छ, समाज परिवर्तन, देश परिवर्तन हुनुको लागि चाहिँ स्वयं त्यो व्यक्ति चाहिँ इमान्दार हुनुपर्छ, अग्रगामी हुनुपर्छ, अनि उसले आफ्नो परिवारलाई समाजलाई लानुपर्छ भन्दै हामीले त्यो अभियान थालेको छौँ। हामी यो गेममा, यो क्लबमा मात्रै हामीले रोकिने छैनौँ। एउटा चाहिँ राम्रो युवाहरूलाई जोड्ने, एउटा संस्थागत ढङ्गले चाहिँ अगाडि बढ्ने र साँच्चै नै यो ठाउँ चाहिँ राम्रो रहेछ, बेलबारी नगरपालिकाभित्र चाहिँ भाउनी 10का बेलबारी 10का युवाहरू चाहिँ राम्रो रहेछ भन्ने खालको चाहिँ हामीले त्यो कुराको चाहिँ प्रमाण दिन चाहन्छौँ। र यो गेम चाहिँ देश विदेशमा रहेर छरेर रहने तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ आर्थिक मात्रै होइन, नैतिक रूपमा भौतिक रूपमा साथ समर्थन हौसला बिना चाहिँ सम्भव हुने थिएन। उहाँहरूकै कारणले अब सम्भव हुने चाहिँ भइसकेको हुनाले उहाँहरू सम्पूर्णलाई चाहिँ हृदयदेखि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र व्यक्तिगत रूपमा पनि मलाई हाम्रो क्लबलाई चाहिँ विश्वास गर्नुभएकोमा, एउटा नेतृत्व मान दिनुभएकोमा, एकदमै कार्यक्रमलाई असफल बनाउन जोसुकैले जस्तोसुकैले चाहे पनि अब चाहिँ सकिँदैन भन्ने खालको चाहिँ हजुर एकदमै पनि दिनुभएको फेरि पनि धन्यवाद।
त्यस्तो एक दुईवटा समस्याहरू चाहिँ आइहाल्छ है।
पक्कै पनि मैले एउटा भनाइ पढेको थिएँ, महसुस गरेको थिएँ, तपाईँको संसारमा सबैभन्दा चाहिँ सजिलो काम भनेको चाहिँ अरूको विरोध गर्नु हो, र सबैभन्दा गाह्रो काम भनेको चाहिँ सच्चा प्रशंसा पाउनु हो क्या। र राम्रो काम गर्दै जानुपर्छ, विरोधीहरू खुट्टा तान्नेहरू चाहिँ हामी सित्तैमा पाउँछौँ,
प्रत्येक कर्मले भोलिको दिन निर्धारण गर्छ, होइन त?
निर्वाह गर्छ। अनि त्यो भएकोले त्यसमा चाहिँ कोही पनि आत्तिनु हुँदैन, तर सचेत भएर सम्हालेर चाहिँ होइन लाग्नुपर्छ।
समाज यसरी नै निर्माण भएको छ।
हजुर
विभिन्न स्वभाव, विभिन्न चरित्र, विभिन्न दृष्टिकोणका मानिसहरूले बनेको समूहले नै एउटा समाज निर्माण भएको छ।
हजुर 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 हजुर
यो समाजमा जसरी पनि जिउनुहोस्, तपाईँहरू अग्रगामी युवाको रूपमा अगाडि बढिरहनु भएको छ।
हजुर
खुसी व्यक्त गर्न चाहन्छु म पनि। प्रत्येक वार्डमा सबै युवाहरू, हजारौँ सङ्ख्यामा युवाहरू छ।
हजुर
सबै युवाहरूले सामाजिक विकासको निम्ति अथवा समृद्धिको निम्ति आफ्नो वार्डलाई अगाडि बढाउने हामी छिट्टै समृद्धि हुने थियौँ है।
हजुर हजुर
कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
तपाईँको अमूल्य समय दिनुभयो, हृदयदेखि नै धन्यवाद छ।
हजुर।
तपाईँहरूको कार्यक्रम, तपाईँहरूको प्रतियोगिता सफल रहोस्, शुभकामना छ।
फल्ना मान्छेले चाहिँ समाज र देशको लागि चाहिँ एकदम राम्रो काम गरेको उदाहरणीय थियो, हाम्रो समाजले चाहिँ गुमायो भन्ने खालको व्यक्ति बन्नुपर्छ। र सम्पूर्णलाई विशेष गरी यो प्रतियोगिताको परिवेशमा गफ गरेको हुनाले चाहिँ फेरि पनि देश विदेशमा सम्पूर्ण छरेर राख्नुभएका चाहिँ भाउनेवासी मात्रै नभएर सम्पूर्ण अग्रगामी र परिवर्तनकारी विकासप्रेमी खेलकुद प्रेमी महानुभावहरूलाई चाहिँ तपाईँहरूले सूचना पाउनु भएको छैन भने पनि वा हाम्रो आधिकारिक चाहिँ अनुरोध चाहिँ तपाईँहरू समक्ष पुगेको छैन भने पनि यसैलाई चाहिँ आधार मानेर चाहिँ आर्थिक, भौतिक, नैतिक साथ सहयोग गर्नुहोला। र विशेष गरी यस प्रतियोगितालाई सफल बनाउन लाग्नु भएको युवाहरूलाई चाहिँ तपाईँहरू आज इतिहास कोर्ने क्रममा हुनुहुन्छ। सानोतिनो कुराहरूमा कसैको बहकाउमा लागेर विभिन्न कुराहरूमा चाहिँ नअल्झिनु होला। यो कुराले तपाईँहरूको भविष्य निर्धारण गर्दैछ, हाम्रो गाउँको भविष्य निर्धारण गर्दैछ। यसर्थ जहिले पनि राम्रो कुरामा हामी राम्रो मान्छेहरू चाहिँ हामी एकजुट भएर अगाडि बढौँ। यो प्रतियोगिता जसरी भए पनि सफल पारौँ र सफल हुन्छ। यसको लागि तपाईँहरू सम्पूर्णलाई धन्यवाद। र सफल बनाउनलाई कार्यक्रममा सम्पूर्ण बेलबारीवासीहरूलाई, सम्पूर्ण जो जसलाई हामीले निमन्त्रणा गरेको छौँ उहाँहरूलाई खेल हेरेर विभिन्न खालको सहयोग गरेर चाहिँ कार्यक्रमलाई सफल बनाउनको लागि 25 गतेदेखि हुने भाउन्ने कप नकआउट फुटबल प्रतियोगिताको फागुन 4 गतेसम्म फाइनलमा चाहिँ उपस्थितिको लागि पनि र सहयोगको लागि पनि सबैलाई हार्दिक अपिल र जो जसले सहयोग गर्नुभएको छ विभिन्न चरणमा र गर्नुहुन्छ उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
हस् त, धन्यवाद। Thank you so much.
हजुर हजुर, धन्यवाद।